दुर्गा प्रसाई जिन्दाबाद, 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 दुर्गा प्रसाई जिन्दाबाद,
यति बेला दुर्गा प्रसाई यहाँ उपस्थित भइसक्नु भएको छ।
दुर्गा प्रसाई।
राष्ट्रका धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपाल केन्द्रीय कार्यालय यहाँ पनि दुर्गा प्रसाईको शाखा कार्यालय खुलेको देख्न सक्नुहुन्छ। यति बेला दुर्गा प्रसाईलाई यहाँका स्थानीयले भव्यका साथ स्वागत गरिएको देख्न सक्नुहुन्छ। यहाँ त हजारौंको उपस्थितिले दुर्गा प्रसाईलाई भव्यका साथ स्वागत गरिएको छ।
सुरक्षाकर्मी साथीहरू कृपया
यति बेला दुर्गा प्रसाईलाई हरिओम सर्लाहीमा देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई हजारौं समर्थकहरूले स्वागत गर्दै फुलमाला गाथा एकदमै भरिपूर्ण लगाइएर स्वागत गरिएको
अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ र हाम्रो इन्तजारको घडी पनि समाप्त भइसकेको छ। प्लिज सबैजनाले थोरै सहयोग गरिदिनु होला। हाम्रो साथीहरूले सबैजना आफ्नो ठाउँमा बस्नु हुनको लागि म विनम्र अनुरोध गर्दछु। कृपया सबैजना आफ्नो ठाउँमा बस्नु हुनको लागि अनुरोध गर्दछु। जसरी पहिला हामी अब बोल्ने क्रम जारी हुन्छ, त्यस कारणले सबैजना आफ्नो ठाउँमा बस्नु हुनको लागि म विनम्र अनुरोध गर्दछु। कृपया अब केही छिनमै हाम्रो कार्यक्रम पनि सुरु हुँदैछ, त्यस कारणले तपाईँको सबैजना आफ्नो ठाउँमा बस्नु हुनको लागि विनम्र अनुरोध गर्दछु। कृपया ध्यान दिएर सबैजना आफ्नो ठाउँमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु।
दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ हरिओममा दुर्गा प्रसाईलाई हजारौं समर्थकहरूले स्वागत गरिएको यो दृश्य तपाईहरूलाई कैद गरिरहेका छौँ हामी। देख्न सक्नुहुन्छ यहाँ वरिपरि हजारौंको भिड लागेको छ र सुरक्षाकर्मीको उस्तै चाप बढ्दो देखिन्छ। देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरूले उत्तिकै साथ दिनुभएको छ र देख्न सक्नुहुन्छ वरिपरि दुर्गा प्रसाईका समर्थकहरू यति बेला वरिपरि एकदमै हजारौंको भिड लागिरहेको छ।
हाम्रो कार्यक्रम सुरु हुँदैछ, कृपया सबैजना बस्नुहोस्। कृपया सबैजना बस्नुहोस्। ल अब मन्तव्यको क्रममा जान्छौँ। कृपया सबैजना बस्नुहोस्, हामी मन्तव्यको क्रममा छौँ। ल जय राष्ट्रवाद, जय राष्ट्रवाद, ल दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई। कृपया अब बस्नुहोस्, हामी मन्तव्यको क्रममा छौँ। हामी 2 मिनट मात्र टाइम लिन्छौँ, त्यसपछि उहाँ नै बोल्नुहुन्छ। अब कृपया सबैजना बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
यति बेला नेपाल प्रहरी सशस्त्र बल प्रहरीहरूले नि एकदमै दुर्गा प्रसाईको फोटो खिचिरहेको यो दृश्य देख्न सकिन्छ। प्रहरी साथीहरूलाई नि दुर्गा प्रसाईको कतिको माया मोह र दुर्गा प्रसाईले भनेको कुराहरूलाई लिएर आजको दिनमा नेपाल प्रहरी सशस्त्र बल प्रहरी पनि दुर्गा प्रसाईको पक्षमा खम्बा भएर उभिएको यो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द,
आदरणीय जनसमुदाय र यहाँ उपस्थित भएका बहिनीहरू, अब हामी कार्यक्रमको सुरु गर्दैछौँ। म मन्तव्यकै क्रममा म आफ्नो दुई शब्द राख्न चाहन्छु। म जयनारायण शाह। तपाईँको के छ भने हाम्रो जसरी तपाईँको त्रेता युगमा द्रौपदीको चिरहरण हुँदाखेरि कसैले बचाउन गएनन्, त्यसै गरी आज कलियुगमा तपाईँको हाम्रो महिला दिदी बहिनीहरूको चिरहरण हुँदाखेरि कोही पनि यो राष्ट्रमा जन्म लिएन। एकमात्र वीर हाम्रा वीर पुरुष दुर्गा प्रसाईजी आउनु भएको छ, उहाँलाई भव्यको तालीको साथ स्वागत गरौँ। आदरणीय जनसमुदाय, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी लघुवित्त पीडितहरू जुन तपाईँको ब्याङ्कद्वारा हामी लुटिए र यहाँ तपाईँको जुन तपाईँको गाउँ गाउँमा गएर हामी कसैसँग ऋण माग्न गएका थिएनौँ। उनीहरूले एमाले माओवादी काङ्ग्रेसका ठुला नेताहरू एकै ठाउँमा बसेर गरिब जनतामाथि कसरी राज्य गर्नुपर्छ भन्ने उनले तपाईँको जुन गरे त्यो अन्यायपूर्ण जुन अभिव्यक्ति गरेर र एमाले माओवादी काङ्ग्रेसका दलालहरूलाई तपाईँको लघुवित्तमा राखेर हाम्रा महिला दिदी बहिनीहरूलाई शोषण गरियो। त्यो शोषण विरुद्धको एक मात्रै महापुरुष हाम्रो दुर्गा प्रसाईजी जुन तपाईँको आज नेपालमा यस्तो ठुलो कार्यक्रम लिएर आउनु भएको छ, उहाँलाई भव्य स्वागत गरौँ। र आगामी दिनमा हामीले हाम्रो माग नपुरा हुँदासम्म हामी 70 लाख छौँ, हामी 60-70 लाखको हाराहारीमा छौँ। हामी 60-70 लाख मिल्यो भने, हामी एकजुट भयो भने सायद लाग्छ यो अभियान पुरा हुनेछ र हामी चुनाव बहिष्कार गर्न सक्छौँ। किनभने हाम्रो मुख्य एजेन्डा भनेकै तपाईँको चुनाव बहिष्कार गर्ने हो र हाम्रो माग पुरा गराउनु हो। र त्यस कारणले हामी यो अभियानमा लाग्नेछौँ र सायद हामी लाग्छ कि हामी युनिटी is the strength भन्छ, हामी एक हौँ र उहाँहरूको सपना साकार पार्नको लागि, दिदीबहिनीहरूको सपना साकार पार्नको लागि म आफ्नो व्यक्तिगत तौरमा बलिदान दिनको लागि तयार छु। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। जय राष्ट्रवाद, जय राष्ट्रवाद।
धन्यवाद। सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू र मैले मान्नुपर्ने मेरा अग्रजहरू, सम्पूर्णमा म एक पुष्ट नमस्कार भन्न चाहन्छु। नमस्कार। मलाई यस ठाउँमा आउँदाखेरि यति जाडो छ, आजको मौसम उहाँ म काठमाडौँदेखि हिँडेदेखि चिसै छ। म यत्तिकै झापा जाँदै गर्दाखेरि बाटोमा के छ, चितवनका नागरिकहरू के गर्दैछन्, हेटौँडाका नागरिकहरू के गर्दैछन्, बाटामा हाम्रा अभियानका साथीहरू के गर्दैछन्, यही कुरा। यो कुनै कार्यक्रम थिएन, एउटा अकस्मात झापा जाँदाखेरि गाडीबाट जाउँ, हेर्दै जाउँ र बाटो कति बनेछ, यी सबै कुरा हेर्दै जाने क्रममा मैले आज विगत 3 वर्षदेखि तपाईँहरूले बुझ्नुहोला, लघुवित्त र सहकारीको पीडा खप्न नसकेर हाम्रो गाउँमा 3जना चेलीहरूले एउटै रूपमा एउटै हाँगोमा 3टा डोरीमा 3टी चेलीहरू एकैचोटि झुन्डिएर मरेपछि मैले यसरी चेलीबेटीहरू झुन्डिएर मर्नु हुँदैन, कम्युनिस्टहरूले चलाएको देशमा यसरी एकजना चेलीले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसक्दा झुन्डिएर मरेको त्यो देखेपछि यो ठिक छैन, मान्छेलाई झुन्डिएर मर्न दिनु हुँदैन, जसको ऋण तिर्न सक्दैन त्यसको जिम्मेवार सरकार हुनुपर्छ भनेर मैले त्यहाँबाट आवाज उठाएको। त्यस पछाडि प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नुभयो। एउटा 36 वर्षको युवाले, म गरी खान्छु, मैले गरी खान पाइनँ, मलाई ब्याङ्कले मर्ने स्थिति पुर्यायो भनेर शरीरमा पेट्रोल खनाएर आगो लगाएर आत्मदाह गर्दाखेरि त्यही बाटोबाट प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, त्यही बाटोबाट उनीहरू गए, वास्ता गरेनन्। त्यो कुराले मलाई अर्को छटपटी गर्यो। त्यस पछाडि म हेर्नुहोस्, मैले यो अभियान किन चालेको भन्दाखेरि मसँग सब कुछ थियो, मसँग गाडी घोडा परिवार सबै कुरा हुँदाहुँदै पनि मैले तपाईँहरूको पीडा खप्न नसकेर म घर छोडेर हिँडेको मान्छे हुँ। तपाईँहरूलाई बचाउनलाई म त्यत्तिकै हिँडेको मान्छे होइन। र तपाईँहरूलाई बचाउने क्रममा कति बचाउन सके कति बचाउन सकिनँ त्यो भोलि इतिहासले भन्छ, भोलि समयले भन्छ। तर तपाईँहरूको लागि म मेरो छोरीलाई हातगडी लाग्यो, मेरो श्रीमतीलाई हातगडी लाग्यो, मेरो छोरालाई हातगडी लाग्यो, म आफै 8 महिना जेल बसेँ खालि तपाईँहरूको लागि, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको लागि। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरा के बुझाउन चाहन्छु भने म विगत 3 वर्ष झन्डै अब यो फागुन 1 गते आउने फागुन 1 गते 4 3 पुगेर 4 लाग्छ मैले यो अभियान सुरु गरेको। जतिखेर मैले अभियान सुरु गर्दाखेरि, हामीले अभियान सुरु गर्दाखेरि ब्याङ्कको ब्याज 16% 18% थियो, ब्याङ्कको लघुवित्त र सहकारीको ब्याज 28% थियो, 32% थियो र त्यो ब्याज घटेर आज लघुवित्त र सहकारीको 15%मा आएको छ, ब्याङ्कको ब्याज 6%मा आएको छ। र हिजो हाम्रा चेलीबेटीहरू लघुवित्त र सहकारीको किस्ता तिर्न नसक्दाखेरि लघुवित्त र सहकारीको मान्छे घरमा आउँदाखेरि दिनभरि जङ्गलमा गएर बस्नु पर्थ्यो लुकेर। आज त्यसको अन्त्य भएको छ, कमसेकम घरमा बस्न पाएका छन् हाम्रा चेलीबेटीहरू। तपाईँहरूले के बुझ्नुहोस् भने म तपाईँहरूलाई मुक्ति दिलाउन हिँडेको, म तपाईँहरूलाई मुक्ति दिलाएर मात्रै मर्छु, यो कुरा तपाईँहरूले बुझ्नु होला। म तपाईँहरूलाई मुक्ति नदिलाइकन म मर्नेवाला छैन, म भाग्नेवाला छैन। किनभनेदेखि मलाई यिनीहरूले यो अभियान छोडिदिनु भयो, तपाईँलाई हामी तपाईँको सम्पूर्ण ऋण तिर्दिन्छौँ भनेर भने। मैले के भने भनेदेखि मेरो ऋण तिर्नु पर्दैन, मेरो ऋण मेरा नातिहरूले तिर्छन्, तर तिमीले तिर्दिन्छौ भने ती गरिबको लघुवित्त र सहकारीको ऋण मिना गरिदेऊ, लघुवित्त र सहकारीको ऋण मिना गरिदेऊ भनेर मैले भने। अर्को कुरा तपाईँहरूले के बुझ्नुहोस् भने यसपालि गर्छौ छानबिन गर, त्यसको कारणले आज चाहिँ 10,000 15,000 तिर्न नसक्दा चेलीबेटीहरू झुटिएर बढेका छन्, घरबार विहीन भएको छ, पल्लो घरबाट पल्लो घरमा जाँदा ती बलात्कारमा परेका छन्। यतिसम्म गरेका छ लघुवित्त र सहकारीले, तेरो कोठा खोजिन्छौ तैँले, तिमीले तिम्रो शरीर बेचेर वेश्यावृत्ति गरेर हाम्रो किस्ता तिर भनेर भनेको छ। भनेको छ कि छैन भन्नुहोस् त? भनेपछि यो पीडा तपाईँहरू मेरो आमा दिदी बहिनी चेलीबेटी हो, म तपाईँहरूको माइती हो, मैले तपाईँहरूलाई बचाउनुपर्छ, बचाउनुपर्छ भनेर मैले मेरो पेट काटेर, मैले खर्च गरेर, मैले कसैसँग 1 रुपियाँ पैसा मागिनँ, आफ्नो पैसामा, आफ्नो पहलमा, आफ्नो बुदाले भ्याइन्जेल छु, आफ्नो बर्गतले भ्याइन्जेल छु, तपाईँहरूको लागि हिँडेको छु। आज म एउटा क्यान्सर सर्भाइभल मान्छे हुँ, म कतिखेर मर्छु मलाई थाहा छैन, र पनि म बिहान 6 बजी निस्केको घरबाट, कुरा भन्नुभयो, मैले खाना खाएको छैन, आज भ्याएको छैन, म दिउँसो फल खाँदै यसो स्याउ खाँदै खाँदै आउँदैछु, भरे म घरमा कतिखेर 2 बजी राति पुग्छु फेरि म, तर जतिखेर पुग्छु तपाईँहरूकै पीडा हुन्छ, गाडीमा हुन्छु तपाईँहरूकै पीडा हुन्छ, रातिको ओछ्यानमा सुत्छु तपाईँहरूकै पीडा हुन्छ। मलाई कसरी तपाईँहरूलाई मुक्ति दिलाउने भनेर, कसरी तपाईँहरूलाई न्याय दिलाउने भनेर। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने यस्तो पुस महिनाको जाडोमा यस्तो रातिसम्म तपाईँहरू बसिदिनु भएको छ, तपाईँहरूको मैले पाउने भनेको यति हो, यही माया हो, यही माया हो मैले पाउने तपाईँहरूबाट। तपाईँहरूसँग मैले भोट मागेको छैन। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने 34 वर्षदेखि चुनाव भयो होइन यो देशमा भयो, 34 वर्षदेखि नेता छानियो होइन, हामीले के पायौँ? हामीले हाम्रा छोरा गुमायौँ, हाम्रा श्रीमती गुमायौँ, हाम्रा छोरी गुमायौँ, हाम्रा श्रीमान गुमायौँ। हाम्रो घर छ आज, घरमा बस्ने छोराछोरी सबै विदेश छन्। घर ओडार बनायौँ हामीले, बजार ओडार बनायौँ, आज बजारमा बिक्री बट्टा छैन, बोनी हुँदैन दोकानहरू। अनि ब्याङ्कले ब्याजले ब्याजले भन्छ, कहाँबाट ल्याउनुहुन्छ व्यापार व्यवसाय नभएपछि? मैले के भने कमसे कम पनि हामीलाई 25 वर्षसम्म तिर्ने मौका देऊ न, हामी तिर्छौँ 5% ब्याजमा, हामीले जानेर ऋण ल्याउँ नजानेर ऋण ल्याउँ, लिइहाल्यौँ फस्यौँ, कुरा त्यही होइन। हामी तिर्छौँ तिमीहरूको खाँदैनौँ भन्दा पनि त्यो मौका पाइएन। तिनै नेताहरूले होइन हामीले भोट दिएर जिताएका वार्ड अध्यक्षले सिफारिस दिन्छ होइन घरबाट लिलाम गर्नलाई, अनि किन यो चुनाव चाहियो हामीलाई? किन चुनाव चाहियो? अब यसपालि जेनजी आन्दोलन भयो, हेर्नुहोस् बच्चाहरूले आन्दोलन गरे, तर त्यो जेनजी आन्दोलन तुइयो, खोइ भ्रष्टाचारीलाई कारबाही। अनि 84को चुनाव 82मा सारेर फलानुलाई प्रधानमन्त्री बनाउने भनेर हिँडेको छ।
हामीलाई यस्तो चुनाव चाहिएको छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा भन्छु, मलाई पनि प्रधानमन्त्री दिएको, मैले नलिएको। मलाई अहिले पनि यी बाटोमा आउँदा आउँदै यहाँबाट 1 किलोमिटर जति अगाडि आउँदा आउँदै मलाई उहाँबाट फोन आएको थियो, तपाईँले मन्त्रालय लिएर गइदिनु पर्यो भनेर। मैले के भने नि, पहिला मेरा माग पुरा गर, मेरा माग पुरा गर, अनि मात्रै मन्त्रालय लिन्छु। मलाई चुनावमा सहयोग गर्नु पर्यो, तपाईँ पनि आउनु पर्यो संसद भएर। मैले एउटा संसद जितेर के गर्नु? मैले संसद जितौँला, तर यो देशले हार्छ। दुर्गा प्रसाई अब जन्मिँदैन यो मुलुकमा, दुर्गा प्रसाई जस्तो मान्छे जन्मिँदैन, मलाई थाहा छ। त्यसले गर्दाखेरि म एक थान सांसद र एक थान मन्त्रीको लागि हिँड्नेवाला मान्छे होइन। म तपाईँहरूको आँखाबाट आँसु झारेर तपाईँहरूलाई रुवाएर म हिँड्दिनँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मलाई एकपल्ट साथ दिनुहोस्। मलाई साथ भनेको तपाईँहरूको घर जोगाउन, तपाईँहरूकै परिवार जोगाउन। तपाईँहरूको यही परिवारबाट कतिजना साउदी कतारका जेलमा होलान्, कतिजनाका लास होलान् आज अड्केर बसेका, रेमिटेन्स पठाउन गएको, तपाईँहरूका श्रीमान कति बाहिर अप्ठ्यारोमा परेका होलान्, सबै त्यही त्यो पठाएको पैसा पनि सबै बाहिरबाट पठाएको पैसा पनि त्यही लघुवित्त र सहकारीको किस्तामा जान्छ, होइन? यो सबै कुरा मैले बुझेको छु। त्यसले गर्दाखेरि तपाईँहरू पिर नगर्नुहोस्, तपाईँहरू हामीलाई एकपल्ट साथ दिनुहोस्। हामीले फागुन 1 गते, अस्ति मैले मङ्सिर 7 गते आन्दोलनको घोषणा गरेको थियो। मलाई प्रधानमन्त्रीले पनि तपाईँका माग पुरा गर्छु, एकपल्ट मौका दिनुहोस् दुर्गा भाइ, मलाई प्रचण्ड नसम्झिनु, केपी ओली नसम्झिनु, तपाईँका माग जायज छन् भनेर भनेपछि प्रधानमन्त्रीले भनेपछि ल मङ्सिर 7 को रोकौँ न त, आखिर माग पुरा भयो भने त भयो नि त, होइन? र मैले अर्को कुरो के भनेको थिएँ भने लघुवित्तको र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई 5 वर्ष ब्याजमा तिर्ने मौका चाहियो र ब्ल्याक लिस्टका मान्छे फुकुवा गर्नु पर्यो, ब्ल्याक लिस्टमा हाल्न पाइएन। अब 35 दिने सूचना नकाट्नुहोस्, त्यति राखेको थिएँ मैले एउटा हाम्रो मुद्दा। अर्को राजनीतिक मुद्दा मैले एउटा के राखेको थिएँ भने हामीले हिजो बाटो जहाँ डुल्यौँ त्यही बाटोमा फर्किनुपर्छ। त्यसले गर्दाखेरि 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको एउटा राष्ट्र हटाउने थिएन, अर्को हिन्दू राष्ट्र हटाउने थिएन, अर्को सङ्घीयता र प्रदेश ल्याउने थिएन। यो खारेज गर्नुहोस्, यसको विषयमा जनताबाट अनुमोदन गरौँ, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भने है। हुन्छ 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 भनेर लास्टमा नभएपछि मैले यिनीहरू चुनाव गराउने र चुनाव गराएर रवि बालेन र कुलमान पश्चिमाबाट चलाएको मान्छेलाई एक ठाउँमा ल्याएर देश प्रधानमन्त्री बनाएर अनि त्यहाँबाट यहाँ विदेशी सेना ल्याएर अनि भारत र चाइनासँग लडाइँ गराउने जुन योजना भयो नि, त्यसको विरोधमा म चुनाव हुन दिन्न, हामीले चुनाव हुन दिँदैनौँ भनेर म लागेको। र तपाईँहरूले के बुझ्नुहोस् भने हामीले फागुन 1 गते चुनावको फागुन 21 गते चुनाव छ, तर फागुन 1 गतेदेखि नै यी सडकहरू बन्द गर्न सक्नुहुन्छ कि हुँदैन? तपाईँहरू काठमाडौँ आउनु पर्दैन, यही सडकमा खानुहोस्, यही सडकमा सुत्नुहोस्। दोकानवालालाई दोकान बन्द गरिदिनुहोस्, 5 दिन दोकान बन्द गर्ने बित्तिकै यिनीहरूको खेल खत्तम हुन्छ। तपाईँहरूलाई एउटा कुरा के बुझ्नुहोस् भने जेएनजी आन्दोलनको म्यान्डेट पनि चुनाव होइन, चुनाव होइन। पहिला भ्रष्टाचारलाई कारवाही गर, पहिला भ्रष्टाचारलाई कारवाही गर। सुशासन खोइ आज जेएनजीको माग पुरा भयो, ती जेएनजी बच्चा मरे 75 जना, किन मरे तिनलाई नै थाहा छैन, किन मरे तिनलाई नै थाहा छैन। भनेपछि 84को चुनाव 82मा गराएर चुनावै गराउने भए केपी र शेरबहादुरले गराइहाल्थे नि, चुनावै चाहिएको थियो भने सुशीला कार्कीले गराउनु पर्थेन चुनाव। के चुनाव गराउन उनीहरूले जानेका थिएनन्? सुशीला कार्कीले जानेको थियो चुनाव गराउन। त्यसले गर्दाखेरि यो चुनाव नेताहरू आयो भने नेताहरूलाई गाउँमै छिर्न नदिन्न। अब त्यहीँबाट सुरुवात गरौँ। र नयाँ नयाँ पार्टीहरू, के को नयाँ पार्टी? रवि लामिछाने दुईपल्ट गृहमन्त्री भइसकेका, बालेन ऊ भइसकेको, मेयर भइसकेको, यी त सबै पुराना हुन्। पुरानो दल त पुरानो दल भए, नयाँ दल भन्छन्। त्यसले गर्दाखेरि तेस्रो धार भनेको नि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको र राष्ट्र र धर्मको संरक्षण गर्ने व्यवस्था परिवर्तन गरौँ। तेस्रो धार भनेको हामी हौँ, हामी अघि बढ्नुपर्छ र हामीले देश चलाउनुपर्छ यो व्यवस्था फ्याँकेर। त्यसले गर्दा।
म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँहरूको परिवार जोगाउन, तपाईँहरूको घर जोगाउन मैले कति लड्दिनँ, त्यसले गर्दाखेरि तपाईँहरूले लड्नुपर्छ। म अगाडि उभिन्छु, म अगाडि उभिन्छु। म अझै जेल जान तयार, अझै थुनिन तयार, तर तपाईँहरूले पनि साथ दिनु पर्यो नि। जब मलाई लगेर थुनेपछि तपाईँहरू चुप लगाएर घरमा बस्नुहुन्छ, तपाईँहरू सडकमा आएर आगो बाल्नु पर्यो नि, हो कि होइन? अब आएर सडकमा म तपाईँहरूको लागि लड्दैछु भने मलाई लगेर थुन्दा तपाईँहरू चुप लगाएर बस्ने। त्यसले गर्दाखेरि आज मैले हेटौँडा पनि त्यही भनेको छु, चितवनमा पनि त्यही भनेको छु र छिट्टै हाम्रो जनकपुर अञ्चलको, जनकपुर अञ्चल हो नि यो, जनकपुर अञ्चलमा तपाईँहरूले हुनाहार युवा भेटाउनु भएको छ विजय थापा है, उहाँ हुनुहुन्छ, मैनालीजी हुनुहुन्छ यता, उहाँ हुनुहुन्छ शाहजी। तपाईँहरूको यो अभियान भनेको तपाईँहरू सबैको साझा अभियान हो, यो सबैको साझा अभियान हो। दुर्गा प्रसाई भनेको तपाईँहरूको साझा व्यक्ति हो। तपाईँहरूलाई मैले गर्न सक्ने, मेरो झापामा हाम्रो क्यान्सर हस्पिटल छ, आउनुहोस् उपचार गर्नलाई, मैले गर्ने सहयोग म गर्छु। यहाँबाट मान्छे धेरै जान्छन्, मैले गर्ने सहयोग मैले गरेर पठाएको छु। पैसा हुनेलाई मिलाएर पठाइदिएको छु, नहुनेलाई बरु भात पनि खुवाएर पठाइदिएको छु। मैले गर्ने सहयोग। र एउटा कुरा, कुनै पनि नयाँ पार्टीको एजेन्डा लघुवित्त सहकारी ब्याङ्क पीडितको ब्ल्याकलिस्टमा परेको मान्छेको धर्मको कुरा छ, कुनै पनि एजेन्डा छ, हाम्रो एजेन्डा छ, हामीले जित्छौँ, दुर्गा प्रसाईले जित्छ। दुर्गा प्रसाईले जित्नु भनेको तपाईँहरूले जित्ने हो, तपाईँहरूको मान्छे हो दुर्गा प्रसाई। त्यसले गर्दाखेरि अब यति बेरसम्म तपाईँहरू पर्खिदिनु भयो, यस्तो जाडोमा भए पनि यति भेला भइदिनु भयो, जे होस् गाउँ जागेछ, अब मलाई खुसी लागेको छ। म एक्लै रहन्छु, मलाई आज खुसी पनि लागेको छ, म एक्लै रहन्छु र म तपाईँहरूलाई मुक्ति गराएपछि म मरेँ र गएँ भने मेरो मलाई तपाईँहरू आउन भ्याउनु भयो भने भ्याउनु भयो, भ्याउनु भएन भने नि एक थोपा श्रद्धाका आँसु झार्दै त मलाई पुग्छ, अरू मैले केही खोजेको छैन। म त्यतिको लागि हिँडेको, मलाई सबै कुरा छ, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यही भन्दै धन्यवाद दिँदै अहिलेसम्म पर्खिदिनु भयो, तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै अब आउने कार्यक्रममा अझ जुझारु भएर है लाग्नु होला भन्दै म बिदा लिन चाहन्छु।